आज हामी एकजना व्यक्तित्व जसले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएको छ र विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, वातावरण, पर्यावरण लगायतका क्षेत्रमा। पछिल्लो समय एउटा विकराल रूप, विकृतको रूप रहेको छ लागु औषधको प्रयोग, जसका कारण धेरैजसो बालबालिकाहरूको भविष्य के होला भन्ने चिन्ता धेरै अभिभावकलाई पनि रहेको छ। अहिले पछिल्लो समय ताप्लेजुङ जिल्लाकै कुरा गर्ने हो भने प्रहरीले पनि यो विषयमा चाहिँ विशेष अभियान नै सञ्चालन गरिरहेको छ। खास गरी यो अभियानलाई ड्रग्स अथवा लागु औषध प्रयोगलाई निरुत्साहित गर्न निकै क्रियाशीलता, सक्रियता देखाएको छ। यही सन्दर्भमा ताप्लेजुङको पाथिभरा दर्शनका लागि आउनुभएका उत्तम पुडासैनीको टोलीलाई हामीले भेट्यौँ अनि उत्तम पुडासैनीसँग केही कुरा गर्ने अनुमति पनि मागेका छौँ। खास गरी यसलाई कसरी निरुत्साहन गर्न सकिन्छ, कसरी बालबालिकाहरूलाई यसबाट मुक्त गर्न सकिन्छ, उहाँका सन्देश के रहेका छन्, हामीले यो भिडियो बनाएर बालबालिकाहरू समक्ष पुर्याइरहँदा उनीहरूले त्यसबाट जस प्रयोगमा छन् उनीहरूले कसरी उन्मुक्ति पाउन सक्छन्, त्यो प्रयोग गर्दै नगर्ने वातावरण कसरी बनाउने, यो विषयमा कुराकानी गर्नेछौँ। पुडासैनीज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
ताप्लेजुङ आउनुभएको बेला यहाँलाई स्वागत पनि छ। ताप्लेजुङ आउनुभयो, कस्तो लाग्यो ताप्लेजुङ?
मेरो यो चौथो पटक हो ताप्लेजुङ भ्रमण। मानव अधिकार शान्ति समाजको सभापति, एमनेस्टी इन्टरनेसनलमा काम गर्दा आएको थिएँ, तर पाथिभरा पहिलो पटक पुगेँ।
तपाईँ जस्तो व्यक्तित्वलाई पाएका छौँ, कुरा गर्नुपर्ने कुरा त धेरै नै थियो, तर आज हामीले चाहिँ एउटा के पनि निर्णय गर्यौँ भने तपाईँसँग कुरा गर्दा यो लागु औषध चाहिँ ताप्लेजुङ जिल्लामा पनि देखिएको छ। अहिले पछिल्लो समय प्रहरीले पनि अलिक सक्रियता देखाएको छ, विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने, कानुनी कारबाहीमा लाने लगायतका गतिविधिहरू पनि देखाएको छ। अनि जसले प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले पनि एउटा संस्थै खोलेर यसबाट चाहिँ हामी जस्ता जो साथीहरू बिग्रिने कुलतमा फँसेका थियौँ उनीहरूलाई जोगाउनुपर्छ भनेर पनि लाग्नुभएको छ। तपाईँ ताप्लेजुङ आउनुभन्दा एक दिन अगाडि मात्रै त्यो कार्यक्रम बृहत रूपमा भएको थियो, सम्भवतः तपाईँसँग समन्वय हुन पाएको थियो, तपाईँको उपस्थिति त्यहाँ थियो भने धेरै राम्रो हुन्थ्यो। तथापि पनि हामी भिडियो बनाएर उहाँहरू समक्ष पुर्याउँछौँ। दुर्व्यसनमा मान्छे किन फस्छ?
यस्तो छ, मेरो अनुभव चाहिँ सबैभन्दा ठुलो कुरो अब अहिले टेक्नोलोजीको प्रयोगभन्दा पनि त्यसको दुरुपयोग अलिकति बढेको छ र धेरै कुराहरू मैले त बारम्बार भन्ने गरेको छु। अहिले नेपाल सरकारको डाटा नै छ, प्रत्येक 7 घरमा एक घर लागु पदार्थ, लागु औषध दुर्व्यसनको शिकार बनेको छ आजको दिनमा। नेपाल प्रहरीको डाटा हो यो र केही समय अगाडिको। यदि यो कुरालाई नियन्त्रण नगर्ने हो भनेदेखि अबको 15 वर्षभित्र एक घर एक दुर्व्यसनी त्यो अवस्था छ र यो भुसको आगो जसरी बिस्तारै सल्किँदै गएको अवस्था छ। तर यसतर्फ सरकारको उदासीनतालाई चाहिँ हामीले बारम्बार सरकारलाई झकझगाउने कोसिस गरेका छौँ र स्कुलहरू, विद्यालयहरूले राख्नुपर्ने कार्यक्रमहरू र अझ ज्यादा मैले भन्नुपर्दाखेरि स्थानीय निकायहरू के हेरेर बसेका छन्। यो भुसको आगो बिस्तारै सल्किँदै गर्दाखेरि डेभलपमेन्ट भनेको के हो, विकास भनेको के हो? घर घरमा यो समस्या छ, हरेक घरमा आमाहरू रोएका छन्, घर घरमा यो समस्या सिर्जना हुँदै गर्दाखेरि यसतर्फ खासै सरकारी निकायहरू, सम्बन्धित जिम्मेवार निकायहरूको उदासीनताले नै यी कुराहरू अगाडि बढेको छ र खास गरी यो टेक्नोलोजीको दुरुपयोग नै मान्छु म।
अब तपाईँले भन्नुभयो स्थानीय सरकारले बढी ध्यान दिनु पर्थ्यो भनेर। स्थानीय सरकारलाई तपाईँले सल्लाह दिनुभयो भने के गर्ने? स्थानीय सरकारले गर्ने के हो, के गर्यो भने उत्तम हुन्छ?
सबैभन्दा पहिलो कुरा विभिन्न किसिमका प्रशिक्षणहरू सञ्चालन भएका हुन्छन्। अब कौशी खेती, यो विविध किसिमका कुराहरू छन्, तर सबैभन्दा ठुलो कुरा हाम्रो शिक्षामा लगानी कति छ। म सबैभन्दा ज्यादा महत्त्वपूर्ण कुरा शिक्षामा लगानी हुनुपर्छ भनेर म स्थानीय सरकारलाई सुझाव दिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा के छ भनेदेखि यो विद्यार्थीहरूमा त्यो बढ्दै गएको दुर्व्यसनी रोक्नको लागि हु I am, म को हुँ, विद्यार्थीहरूलाई उनीहरूलाई म को हुँ भन्ने कुरा सिकाउनु पर्यो विभिन्न किसिमका प्रशिक्षण माध्यमहरूबाट। तिमी मान्छे हौ, मान्छेमा हुनुपर्ने गुणहरू के के हो र तिमी कहाँ जाँदैछौ, वेयर you are, तिमी कहाँ जाँदैछौ, तिमीले कुन बाटो अँगालेका छौ, यी कुराहरूको बारेमा पहिलो कुरा उनीहरूलाई आभास दिने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। र खास गरी विद्यार्थीहरू लहरमा रहरमा र एक किसिमको त्यो अहिले त कस्तो किसिमको देखिएको छ भनेदेखि ठाउँ ठाउँमा मैले त काठमाडौँ, ललितपुर, भक्तपुर लगायत विभिन्न जिल्लाहरूमा के देखेको छु भनेदेखि एउटा गिरोह नै सक्रिय छ। विद्यार्थीहरूको डाटा कलेक्सन गर्छन् र डाटा कलेक्सन गरिसकेपछि कुन विद्यार्थीको एटिच्युड कस्तो छ, उनीहरूको पारिवारिक अवस्था कस्तो छ, कसलाई कसलाई चाहिँ कुलतमा फसाउन पाइयो भनेदेखि उसको बिस्तारै उसको परिवारको सम्पत्तिहरू हडप्न पाइन्छ। भनौँ न आज चुरोट खान सिकाउँछन्, भोलि त्योभन्दा एक स्टेप बढी 2-4 दिन त उनीहरूले खुवाउँछन्, त्यसपछि अनि विद्यार्थीलाई ल तिमी एफोर्ड गर, उनीहरू जब हेबिचुअल हुन्छन् तिमीहरू एफोर्ड गर भन्छन्। अनि एफोर्ड कसरी गर्ने त भन्दाखेरि स्कुलमा फी तिर्नु पऱ्यो भनेर ठग्ने, बुवा आमासँग ट्युसन जानु पऱ्यो भनेर ठग्ने, विभिन्न कुराबाट उनीहरू ठग्न थाल्छन्। र अनि त्यसपछि पनि अब बाबु आमालाई जब यो कुराको आभास हुन्छ त्यसपछि उनीहरू बिस्तारै सामानहरू चोरी गर्न थाल्ने, यस्तो धेरै देखिएको छ। त्यसकारण म स्थानीय निकायहरूलाई के अनुरोध गर्छु भनेदेखि कम्तीमा विद्यार्थीहरूको त्यो शिक्षामा उनीहरू कुन बाटो गइराखेका छन्, घर घरमा कम्तीमा कस्तो किसिमको परिस्थिति छ, परिवेश छ, त्यसको अनुगमन गर्नु पर्यो। र विद्यार्थीहरूलाई म विद्यार्थी हुँ, मेरो दायित्व र मेरो अधिकार र दायित्वको बारेमा अलिकति ज्यादा उनीहरूलाई सचेत गराउने कार्यक्रम ल्याउनु पर्यो।
यो कसले गर्ने? जस्तो हाम्रो चाहिँ प्रचलन के छ भने विद्यालयमा शिक्षामा लगानी गर्नु पर्यो भने त्यो गरिएको लगानी चाहिँ शिक्षक मार्फत विद्यार्थीमा पुर्याउनु पर्छ, शिक्षकले विद्यार्थीलाई भन्ने भन्ने हुन्छ। तर जबकि त्यो शिक्षकले नै यो कुरा बुझेको हुँदैन। तपाईँले जे कुरा भन्नुभयो विद्यार्थीहरू कसरी कुलतमा फस्छ भनेर त्यो उहाँहरूले बुझेको हुँदैन, पाठ्य पुस्तकमा जे छ त्यो कुरा मात्रै बुझिराखेको हुन्छ। यो वातावरण कसरी सिर्जना गर्ने, बच्चाहरूलाई यो ज्ञान कसरी दिने, बच्चाहरूकोमा कसरी पुर्याउने यो ज्ञान?
यो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो परिस्थिति र परिवेशको मूल्याङ्कन गर्नु पर्यो। कस्तो छ त हामीहरूको, खास गरी अलिकति यहाँको अवस्था के छ म जान्दिनँ, खास गरी काठमाडौँ लगायतका पेरिफेरीको जिल्लामा एकान्त ठाउँहरूमा जुन सिरिन्जहरू भेटिन्छ, त्यो पुलका मुनिहरू जुन किसिमका ती सिरिन्जहरू तिनीहरू भेटिन्छन्, त्यसले त्यहाँको अवस्थालाई इङ्गित गर्छ। त्यसैले म त के भन्छु भनेदेखि हाम्रो परिवेश परिस्थिति कसरी अगाडि बढिराखेको छ र धेरै समस्या चाहिँ के छ भनेदेखि हामी धेरै कुराहरू एक्सपोज गर्न चाहँदैनौँ। घर घरमा आमाहरू रोइराखेका हुन्छन्, मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो, ती कुराको त्यो इन्डिकेसनलाई चाहिँ पत्ता लगाउनु पर्यो। स्थानीय निकायले के कसरी अगाडि बढिराखेको छ त्यो गरिसकेपछि अब सम्बन्धित स्कुलका टिचरहरूलाई यस सम्बन्धी जुन समस्याहरू सिर्जना भइराखेको छ र अहिले त स्थानीय सरकारलाई त एउटा अधिकार पनि छ, आफ्नो पाठ्य पुस्तकहरू चाहिँ बनाउन पाउने अधिकार पनि छ, त्यो पाठ्य पुस्तकमा ती कुराहरू समावेश गर्नु पर्यो। र त्यस्ता यी अलिकति नैतिक शिक्षाका कुराहरू, एउटा वातावरणीय शिक्षाका कुराहरूमा अलिकति ज्यादा ध्यान दिने हो भने बिस्तारै बिस्तारै यो नियन्त्रण हुँदै जान सक्छ। र यहाँ त सबैभन्दा ठुलो समस्या के छ भनेदेखि विद्यार्थीहरूलाई अर्को विद्यार्थीले सबै कुरा जीवनमा भोग्नुपर्छ, अनुभव लिनुपर्छ भन्ने किसिमले प्रोभोक गर्ने र विद्यार्थीहरूलाई नै केही खराब विद्यार्थीहरूलाई नै ती केही हुन्छन् नि त्यो यो लागु औषध लागु पदार्थ दुर्व्यसनमा लगाउने त्यो गिरोहले विद्यार्थीहरू केही त्यस्ता खराब विद्यार्थीहरूलाई हात लिएका हुन्छन् र तिनीहरू मार्फत नै अरू विद्यार्थीहरूलाई इम्पोज गराउने र खास गरी उनीहरूले गर्ने तरिका चाहिँ तँ कुल नेचरको छस्, अलिकति आफूलाई एक्सपोज गराउनु पर्यो। खास गरी विद्यार्थीहरूमा त्यो टिन एजका विद्यार्थीहरूमा केटाकेटीप्रतिको आकर्षणका कुराहरू हुन्छन्, तैँले यो खाइस् भनेदेखि तँ आफूले प्रपोज गर्न सक्छस्, तँ खुलेर बोल्न सक्छस्, यो चाहिँ प्रयोग गर्नु पर्यो भनेर बिस्तारै त्यतातिर इन्भल्भ गराइराखेका हुन्छन्। र अर्को कुरा चाहिँ म अभिभावकहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो छोराछोरीको एटिच्युड हेर्नुहोस्, हिजो कस्तो थियो आज कस्तो छ, उसको हिजो कुन तरिकाले प्रस्तुत हुन्थ्यो आज कुन तरिकाले प्रस्तुत भइराखेको छ, घरमा उसको लुगा धुँदाखेरि उसको खल्तीमा के के भेटिन्छ, सानो एजको बच्चाहरू जब चुकुल लगाएर छुट्टै कोठामा सुत्छन् भने उसले चुकुल लगाउनु पर्ने कारण के हो, त्यहाँभित्र उसले के गरिराखेको छ, उसले मोबाइल चलाउँछ, मोबाइलमा के के कुरा हेरिराखेको छ, कुन कुन कुरामा उसको ध्यान छ, आफ्नो बच्चाको बारेमा निगरानी राख्नु पर्यो। ऊ कस्तो मान्छेसँग हिँडिराखेको छ, कस्तो कुरा व्यक्त गरिराखेको छ। हिजोसम्म मम्मी ड्याडी बाबा आमा भनेर राम्रोसँग बोल्ने बच्चाहरू आज अलिकति किन फरक किसिमको एटिच्युड देखाइराखेको छ। अनि घरका सामानहरू हराउँदाखेरि तपाईँ अरूलाई दोष लगाउनुहुन्छ कि आफ्नो बच्चाको क्रियाकलाप हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो कुरामा निगरानी राख्न सकिएन भनेदेखि अथवा ती कुरामा थोरै निगरानी राख्ने हो भनेदेखि कहाँ छ मेरो बच्चा भनेर थाहा पाउन सकिन्छ। यदि ती कुरामा निगरानी नराख्ने हो भनेदेखि बिस्तारै उनीहरू कुलतमा फसेको थाहा पाउने अवस्थै हुँदैन। र यसमा चाहिँ मैले फेरि पनि भने स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। स्कुल स्कुलमा गएर यी किसिमका शिक्षाहरू दिने र सम्बन्धित टिचरहरूलाई, खास गरी नैतिक शिक्षा पढाउने टिचरहरूलाई यो कुरामा अलिकति बढी ध्यान दिनको लागि, विद्यार्थीहरू निगरानी राख्नको लागि, को विद्यार्थी कुन ठाउँमा कसरी अगाडि बढेको छ ती कुरामा जानकारी गराउनको लागि र स्कुलभित्रै एउटा समूह गठन गर्ने र निगरानी समूह गठन गर्ने र को कहाँ कुन ठाउँमा जान्छ, कसले स्कुल बङ्क गर्छ, को चाहिँ ढिला आउँछ, ती सबै कुराको निगरानी गर्ने हो भने धेरै कुराहरू धेरै समस्याहरूको समाधान गर्न सकिन्छ।
बाल अधिकार बच्चाहरूलाई धेरै गाइड गर्यो, बच्चाहरूलाई धेरै नियन्त्रणमा राख्यो भने पनि बाल अधिकार हनन भयो भनेर अधिकारका कुरा पनि उठाउने छन्, उठाउँछन् नि फेरि।
यो अधिकार र कर्तव्य भनेको प्यारलल जान्छ र अधिकार भनेको जहिले पनि कानुनको सीमाभित्र गाँसिएको हुन्छ, अधिकार असीमित हुँदैन। बालबच्चालाई खुला रूपमा छोड्ने, उनीहरूलाई स्वेच्छाचारी, उनीहरूको स्वेच्छाचारिता बाल अधिकारभित्र पर्दैन। त्यसमा परिवारभित्र केही नियन्त्रणका कुराहरू हुन्छन्, स्कुलभित्र केही नियन्त्रणका कुरा हुन्छन्, राज्यले गर्ने नियन्त्रणका कुरा हुन्छन्, त्यसलाई अधिकारको सीमा मिचिएको भन्न मिल्दैन।
अब पुडासैनीज्यू, जस्तो कि अभिभावकहरूले ध्यान दिनुपर्दा अभिभावक बढी जिम्मेवार हुनुपर्छ कि स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्छ? यो दुईटालाई अलिकति एकछिन छुट्याएर हेऱ्यो भने बच्चाका लागि अभिभावक इम्पोर्टेन्ट अथवा स्थानीय सरकार, अभिभावकलाई स्थानीय सरकारले कसरी गाइड गर्ने? अथवा
यो एज ए इन्डिभिजुअल मेरो बच्चा कस्तो छ अभिभावक नै जिम्मेवार हुन्छ। एज अ मास बेसमा लिने हो भनेदेखि मेरो टोल, मेरो छिमेक, मेरो गाउँ अथवा मेरो परिवेश कुन रूपमा अगाडि बढिराखेको छ त्यो स्थानीय सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। र मैले भन्नुपर्दाखेरि स्थानीय सरकारले त कानुन निर्माण गर्नुपर्छ र इन्डिभिजुअल अभिभावकको जुन पीडा, उनीहरूले बेहोर्नु परेको समस्यालाई सम्बोधन गर्ने चाहिँ स्थानीय सरकारले नै हो जस्तो लाग्छ।
अब हाम्रो बच्चाहरूलाई तपाईँले धेरै कुरा भनिसक्नु भएको छ, बच्चाहरूले के गर्छ, उसको आनी बानीदेखि लिएर के के कुरामा ध्यान दिनुपर्छ भनेर धेरै कुरा भनिसक्नु भएको छ। गाउँबाट सहर पसेको बच्चामा धेरै समस्या देखिन्छ कि सहरमै भएको बच्चामा देखिन्छ? तपाईँहरूको अध्ययनले के भन्छ?
यो अध्ययनकै कुरा गर्नुपर्दाखेरि जब ऊ स्वतन्त्र हुन्छ, अभिभावकबाट अलिकति टाढा हुन्छ, उसमा अलिकति स्वेच्छा, उसलाई गाइड गर्ने मान्छे नभइसकेपछि अलिकति स्वेच्छाचारिता बढ्छ र उसलाई कुनै न कुनै तरिकाबाट उसलाई नियन्त्रण गर्न सक्नुपर्छ र अभिभावकसँगै भएका बच्चाहरूमा त्यो स्वेच्छाचारिता अलिकति कम भएको पाइन्छ। यसको मतलब गाउँबाट सहर पसेका बच्चाहरूमा धेरै कुराको क्युरियोसिटी हुन्छ र त्यो क्युरियोसिटीमा कतै काहीँ कसैले बन्देज नलगाएको अवस्थामा ती बच्चाहरू बिग्रिने सम्भावना अलिकति ज्यादा रहेको मैले पाएको छु।
मैले हजुरलाई यो गाउँ र सहर किन जोडिराखेको छु भने हाम्रो ताप्लेजुङ जिल्ला हामी धेरै ग्रामीण बस्तीमा छौँ। यो हामीले जुन सामग्रीहरू हजुरसँग गरिएको सामग्रीहरू प्रसारण गर्छौँ, प्रकाशन गर्छौँ, यो पनि ग्रामीण क्षेत्रमा धेरै जान्छ र ग्रामीण क्षेत्रको त्यो टिनेजरको उमेरको बालबालिकाहरू सहर आउँछ पढ्नलाई, सहर जान्छ। जस्तो कि 10 कक्षा उत्तीर्ण गरेपछि सहर आउँछ, काठमाडौँ जान्छ, धरान जान्छ, ताप्लेजुङ आउँछ गाउँबाट, अनि 12 गरेपछि जान्छ। त्यस पछाडि ऊ चाहिँ बिग्रिन थाल्छ अथवा कुलतमा फस्न थाल्छ। ग्रामीण क्षेत्रका अभिभावकलाई थाहा नै हुँदैन। त्यसले गर्दा पनि ग्रामीण क्षेत्रका अभिभावकले अझै ध्यान दिनु पर्यो भने के कुरामा ध्यान दिने?
यो मैले अघि नै यी कुरा आइसक्यो जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरो विद्यार्थीमा एउटा भावना जागृत गराउनुपर्छ, म को हुँ। सबैभन्दा पहिलो कुरो उनीहरूलाई I am human beings, म मानव जाति हुँ भन्ने कुरा उनीहरूमा आभास गराउनु पर्यो।
त्यो कति बेला गराउने? 9मा पढ्दा गर्दा गराउने, 10मा पढ्दै, 11मा, 12मा अथवा कति बेला गराउने त्यो?
त्यो मैले पाएको चाहिँ के छ भनेदेखि अहिलेको परिवेशमा त्यो स्टार्टिङ पोइन्ट भनेको चुरोट, खैनी, त्यो तम्बाकु र अहिले एउटा डिभाइस छ त्यो स्मोक गर्ने, तिनीहरूको प्रयोगबाटै यो लागु पदार्थ, लागु औषधको इन्ट्री पोइन्ट, त्यसलाई चाहिँ प्रारम्भ बिन्दु भनिँदो रहेछ। र विद्यार्थीहरूलाई कक्षा 5 देखि नै केही विद्यार्थीहरू छानेर खास गरी गिरोहहरूले त्यसतर्फ उन्मुख गराउँदो रहेछन्। त्यसकारण म त के भन्छु भनेदेखि जब प्रारम्भिक शिक्षा उसबाट अगाडि बढ्ने विद्यार्थीलाई म को हुँ, तिमी को हौ, what is your responsibility, where you are भन्ने कुराको आभास गराउने किसिमका कार्यक्रमहरू बारम्बार सञ्चालन गर्नुपर्छ। र उनीहरूमा एउटा कुरा के चाहिँ आभास गराउनुपर्छ भनेदेखि I am, म मान्छे हुँ। मान्छे र अरू जनावरमा फरक के त? मान्छेमा चेतना हुन्छ, मान्छेमा विवेक हुन्छ, मान्छेमा आत्मसम्मान र स्वाभिमानको भावना हुन्छ, मान्छेमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराको सबै कुराको चेतना हुन्छ भन्ने कुराको उनीहरूमा विकास, भावनाको विकास गराउनु पर्यो। र चेतना हुँदा हुँदै लागु औषध लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन, त्यसले मृत्युतर्फ धकेल्छ भन्ने कुरा जानकारी गराउँदा गराउँदै तिमी यसमा लाग्छौ भने तिमी मान्छे हौ कि होइनौ, तिमीले तिमीलाई नियन्त्रण गर्न सक्दैनौ भनेदेखि तिमी मान्छे हौ कि होइनौ, त्यो कुराको आभास उनीहरूमा गराउनु पर्यो। र हाम्रो यो अहिले विभिन्न ठाउँमा प्रशिक्षण दिँदै हिँडेका छौँ र मैले मेरो अनुभव 1,25,000 विद्यार्थीलाई प्रशिक्षण दिएको छु यो लागु औषध दुर्व्यसन विरुद्ध। र ती विद्यार्थीमध्ये करिब करिब 70-80% विद्यार्थीमा त्यो एक किसिमको फिलिङ्स, एक किसिमको भावना जागृत भएको चाहिँ मैले पाएको छु।
अब तपाईँले जोड दिनुभएको कुरा जुन विद्यालय शिक्षा छ, विद्यालय शिक्षादेखि हामीले बढी जोड दियौँ, विद्यालय शिक्षादेखि यो काम गऱ्यौँ भने चाहिँ लाभदायी हुन्छ भन्ने छ। कतिपय विद्यार्थीहरू विद्यालय छोड्छन्, बिचैमा विद्यालय छोड्छन् अनि त्यस पछाडि कुलततिर फस्छन्। विद्यार्थीलाई विद्यालय छोड्नै नदिनका लागि चाहिँ के गर्ने होला?
यो स्पेसल्ली यो शिक्षामा हाम्रो लगानी कति छ? हाम्रा 3 तहका सरकारहरू छन्। मैले त देखेको छु संसार, मैले धेरै मुलुकहरू डुलेको छु, सबैभन्दा ठुलो लगानी शिक्षामा हुन्छ। हामीहरूले विकासको नाममा त्यो भौतिक निर्माण मात्रै विकास भन्न थालेका छौँ। बाटो पुग्यो कि पुगेन, त्यहाँ पिच भयो कि भएन, ढलान भयो कि भएन, ती कुरालाई मात्रै विकास भन्न थालेका छौँ। जबसम्म मानसिक विकास हुँदैन तबसम्म भौतिक विकासको कुनै अर्थै हुँदैन, मेरो आफ्नो अनुभव हो। त्यसकारण यो स्थानीय सरकार, हाम्रा 3 तहका सरकारहरूमा चाहिँ विकास भनेको मात्र भौतिक विकास होइन, नैतिक विकासमा शिक्षामा तिम्रो लगानी कति छ, तिनीहरूलाई त्यो भनौँ न जुन स्कुल छोड्ने कुसमयमै स्कुल छोड्ने किसिमको एउटा वातावरण छ, तिनीहरूलाई त्यो छोड्न नदिने किसिमको वातावरण त सरकारले निर्माण गर्नु पर्यो नि। म त्यसतर्फ चाहिँ अलिकति सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
तपाईँले अघिदेखि जोड दिनुभएको यसमा बढी बढी लगानी चाहिँ स्थानीय सरकारले गर्नु पर्यो, स्थानीय तहको विशेष ध्यान दिनु पर्यो, किनभने त्यो प्रत्यक्ष नागरिकसँग जोडिएको छ। यो हो।
पक्का पक्का एकदमै।
अब अरू कुराको प्रेसर पनि छ, उहाँहरूलाई भन्यो यो कुरा बारम्बार दोहोऱ्यायो भने अहिलेको जुन यो शिक्षा दिने तपाईँले जोड दिइराख्नु भएको कुरा शिक्षामा जोड दिनुपर्छ, यसमा दुई मतै छैन। तर त्यो विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने शिक्षकले के कुरा परिवर्तन गर्नुपर्छ, आफूलाई के कुरा परिवर्तित गरेर स्कुलमा कक्षा कोठामा जानुपर्छ?
यो हिजो मैले भने नि, म जुन बेलामा मैले पाएको शिक्षा र अहिले दिने शिक्षामा निकै ठुलो अन्तर छ। र मैले चाहिँ बारम्बार भन्न चाहन्छु, पहिला शिक्षा दिने शिक्षक आफू त्यस कुन विषयमा म विद्यार्थीलाई पढाउन जाँदैछु त्यो विषयमा दीक्षित हुनु पर्यो, त्यो विषयमा ऊ पर्फेक्ट हुनु पर्यो। र ज्यादाभन्दा ज्यादा यो प्र्याक्टिकल शिक्षामा अलिकति ज्यादाभन्दा ज्यादा उनीहरूले त्यो आफूलाई त्यतातिर दीक्षित गराउने हो भनेदेखि धेरै समस्याको हल हुन्छ कि।
यो भनेको प्रशिक्षक ल्याएर गर्ने, आफैले नयाँ टेक्नोलोजीको खोजी गर्ने अथवा के गर्ने?
अहिले हातमा डिभाइस छ, कुनै कुराको म यो विषयमा जाँदैछु भन्नुपर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के कस्ता प्र्याक्टिसहरू भएका छन्, जस्तै लागु औषध दुर्व्यसनकै कुरा गरौँ। लागु औषध मसँग छ केही डाटाहरू, म काठमाडौँमा बसेर लागु औषध दुर्व्यसन गरेका कम्तीमा 300 भन्दा ज्यादा विद्यार्थीहरू आफ्नो उमेर त्यो 12 पुग्न नपाउँदै उनीहरूले जीवन गुमाएका उदाहरणहरू मसँग छन्। त्यस्ता किसिमका उदाहरणहरू शिक्षकहरूले प्रस्तुत गर्नुपर्यो। यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो, यसको दुष्प्रभाव यस्तो हुन्छ। अलिकति आफूलाई पर्फेक्ट बनाएर, अहिले त डिभाइसहरू छन् नि, जानु कक्षा कोठामा जानुभन्दा अगाडि आफूलाई दुरुस्त बनाएर उहाँहरू कक्षा कोठामा प्रवेश गर्नु पर्यो। परम्परागत रूपमा त्यो किताब लिएर पढाएर ल बुझ्यौ कि बुझेनौ भनेर भएन।
शिक्षक चेन्ज हुनु पर्यो।
शिक्षकको आफ्नो मेन्टालिटी चेन्ज हुनु पर्यो।
तपाईँ त त्यस्तो ठाउँमा पुग्नु भएको छ कि छैन? कहिले कहिले हामी पुग्छौँ जहाँ शिक्षक नै मादक पदार्थको सेवन गरेर विद्यार्थी पढाउन पनि आइराखेका हुन्छन्। दिउँसै विद्यार्थीको अगाडि यसो छेलिए जस्तो गरेर देख्ने गरी चुरोट खाइराखेका पनि हुन्छन्। शिक्षक आफै चाहिँ कतिको नैतिकवान, के के कुरामा नैतिकवान हुनुपर्छ शिक्षक?
मैले भने नि, अब जसले मादक पदार्थ सेवन गरेर पढाउँछ ती विद्यार्थीहरूले सिक्ने कुरा के हो? जसले आफू लुकी लुकी चुरोट खान्छ अनि विद्यार्थीको अगाडि चुरोट खान्छ र चुरोट खानु हुँदैन भनेर सिकाउँछ, विद्यार्थीहरूले सिक्ने के हो? मैले भने जसले जो अरूलाई परिवर्तन गराउन चाहन्छ, परिवर्तनको सुरुवात आफैबाट हुनु पर्यो। विद्यार्थीमा त त्यो शिक्षकले हरेक विद्यार्थीलाई एउटा नैतिकवान बनुन्, उनीहरूको एउटा चारित्रिक विकास, उनीहरू हर कुरामा चाहिँ पर्फेक्ट बनुन् भन्ने चाहना हुन्छ नि। तर त्यो शिक्षक आफै चाहिँ कस्तो छ, आफूमा चाहिँ परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ।
अन्तिममा हाम्रो ताप्लेजुङको चरम समस्या पनि यो लागु औषध दुर्व्यसन। तपाईँले नै भनिहाल्नुभयो कि तपाईँसँग यति धेरै नलेज छ, यति धेरै ज्ञान छ कि हाम्रा अभिभावकहरूको चाहना के छ, आमाहरू किन रोइराखेका छन् भन्ने कुरा धेरै छ। हाम्रो ग्रामीण बस्ती धेरै छ। ग्रामीण बस्ती जहाँ बाबुआमाको निगरानीमा बच्चाहरू पनि हुन्छन्, त्यो चाहिँ स्कुल कलेज नजाउन्जेलसम्म उनीहरूमा चाहिँ खासै त्यो कुलतमा फसेको अवस्था पनि हुँदैन। तर जब त्यहाँ पुग्छन् त्यो चाहिँ एउटा शिक्षाको एउटा पाठशाला, त्यो ज्ञान आर्जन गर्ने ठाउँमा पुग्छन्। त्यहाँ पुगेपछि चाहिँ अनि बर्बादको जीवन सुरु गर्छन्। भनेपछि हामी सबैले अपनाउनु पर्ने कुरा अन्तिममा संक्षिप्तमा भन्नुपर्दा के हो?
यो सबैभन्दा ठुलो कुरो भनौँ न, जब विद्यालयमा प्रवेश गर्छन् लागु पदार्थ लागु औषधतिर उनीहरू उन्मुख भएको धेरै पाइन्छ। र हिजो अस्ति मात्रै दुईवटा ठुला स्कुलहरूमा करिब करिब दुईवटा स्कुलमा गर्दाखेरि 8000 विद्यार्थीहरू पढ्थे र त्यहाँका टिचरहरूले भन्नुभयो आधाभन्दा ज्यादाले चुरोट खान्छन्, हामीले नियन्त्रण गर्नै सकेनौँ। र सबैभन्दा ठुलो कुरो ती विद्यार्थीहरूलाई गाली गरेर हप्काएर अनावश्यक किसिमको दबाब दिएर ती कुराको निर्मूल हुन सक्दैन। उनीहरूलाई मैले भने नि, ती विद्यार्थीहरूलाई एक किसिमको आभास गराउनु पर्यो, म गलत गर्दैछु भन्ने किसिमको आभास उनीहरूमा त्यो किसिमको रियलाइजेसन गराउनु पर्यो। र त्यो गराउने भनेको उनीहरूलाई त्यो किसिमको शिक्षा, त्यो किसिमको एउटा मैले भने त्यो विद्यार्थीहरूलाई उनीहरू जब ऊ हुन्छन्, तिमीहरू मध्ये म को कसले चुरोट खान्छ, को कसले दुर्व्यसन गर्छ त्यो म पत्ता लगाउन सक्छु तिमीहरूको आँखा हेरेर, तिमीहरूको अनुहार हेरेर। किनभनेदेखि मैले तिमीहरू जस्ता 1,25,000 विद्यार्थीहरूलाई यो शिक्षा मैले पढाएको छु लागु औषध दुर्व्यसन सम्बन्धी भन्ने बित्तिकै उनीहरूको शिर झुक्छ। र उनीहरूलाई के चाहिँ भन्ने गरेको छु भनेदेखि एउटा मान्छेको जीवनलाई 6 फिटको रूपमा, उसको क्यारियरलाई 6 फिटमा परिभाषित गर्ने हो भने तिमीहरू भर्खर 2 फिटको भयो, अब तिमीहरू आज लागु पदार्थ चुरोटबाट आफ्नो क्यारियर सुरु गर्दैछौ भने तिमीहरू 2.5 फिटभन्दा अगाडि बढ्न सक्दैनौ भनेर उनीहरूलाई ती कुराहरू हामीले भन्दै जाँदाखेरि तिमीहरू कसरी दुर्व्यसनमा फस्यौ, साथीले अनुभव लिनुपर्छ भनेर भन्यो होइन, त्यो साथीलाई जसले जीवनमा एउटा हर कुराको अनुभव लिनुपर्छ भनेर भन्नेलाई अलिकति मुसाको विष लिएर गएर यो अनुभव लिऊ भनेर भन न, यो छानाबाट हाम फाल्ने अनुभव लिऊ भनेर भन न। जुन कुराले तिम्रो जीवन बर्बाद पार्दैछ, तिमीले तिम्रो बाबा आमाले किन स्कुल पठाए, एकपल्ट बाबा आमाको आँखामा आँखा जुदाएर हेर त ठुलो मान्छे बनोस् भनेर पठाइराखेका छन् होइन र, एकपटक त्यो आँखा जुदाएर हेर त अनि तिमीलाई आभास हुन्छ भनेर उनीहरूलाई एक किसिमले यस्तो प्रभाव पार्नु पर्यो कि मैले गलत गरेको छु तत्काललाई उनीहरूले रियलाइज गरून्। त्यो गरिसकेपछि अनि त्यसमा फलोअप कक्षाहरू गर्दै जाँदाखेरि, फलोअप गर्दै जाँदाखेरि मैले त पाएको छु, मसँग अनुभव छ, म काठमाडौँमा अहिले हरेक दिन जस्तो सर म कुलतमा फसेँ, मैले कसरी त्यो कुलतबाट बाहिर निस्किने काउन्सिलिङ मलाई गर्नु पर्यो भनेर मेरो घरमा आउँछन् विद्यार्थीहरू, उनीहरू मासमा आफूलाई व्यक्त गर्न सक्दैनन्। त्यसकारण यो कुरामा एउटा भयावह अवस्था सिर्जना भएको छ र मैले त बारम्बार भन्ने गरेको छु, यो देशमा अरू धेरै समस्याहरू छन्, त्योभन्दा ठुलो ज्वलन्त समस्या भनेको अलिकति सक्षमहरू विदेश जाने र असक्षमहरू यहाँ लागु पदार्थ लागु लागु औषध दुर्व्यसन गरेर आफूले आफूलाई समाप्त पार्ने। त्यसकारण यसतर्फ चाहिँ लगानी हुनु पर्यो र यसतर्फ ज्यादाभन्दा ज्यादा सरकारको अथवा समुदायको अलिकति ध्यान जानु पर्यो भनेर चाहिँ भनिराखेको छु।
हस्, ताप्लेजुङ आउनुभएको बेला हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू पनि सुनाइदिनु भयो, के गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सुझाव दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो, एकदम धेरै धन्यवाद।